अब चाहिँ यो अघि हामीले कहाँसम्म हेरेका थियौँ भने यो छङ्गोसम्म ल्याएको थियौँ हैन। अब यो छङ्गो मुनवा जुन 20 च्याप्टरको छङ्गो मुनवा छ त्यो छङ्गो मुनवाबाट हामी अब स्टार्ट गर्नेछौँ। भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्स्क्राइब गर्न भने नभुल्नु होला। ल यति भन्दै अब 20 च्याप्टरको छङ्गो म स्टार्ट गर्नतिर लागेँ हैन। यहाँ चाहिँ आज हामी नयाँ कुरा पढ्नेछौँ, फेदाल एपको बारेमा पढ्नेछौँ है। फेदाल एप भनेको डेलिभरी एप भन्छ हैन। अघि मैले भनिहालेँ फेदारादा भनेको के हो? डेलिभरी गर्नुलाई के भन्छ? फेदारादा। अनि छन्दारादा पनि के हो? डेलिभरी। ट्याक्कै मिल्ने चाहिँ के हो? छन्दारादा। अथवा पठाउनु त फेसोङहादा पोनेदा यी पनि मिल्छन्, तर यो दुईटा चाहिँ ठ्याक्कै डेलिभरी गर्नु भन्ने अर्थमा युज हुन्छ है। डेलिभरी गर्नु, डेलिभरी गर्नु भन्ने अर्थ लाग्छ है। छन्दारादा, त्यस्तै गरेर फेदारादा डेलिभरी गर्नु। अनि फेदाल एप भनौँ भने डेलिभरी एप अथवा डेलिभरी एप्लिकेसन भन्ने छ, जुन चाहिँ म अहिले यता पिक्चरमा देखाउँछु। यो कोली मिनिङ सार्नु त छन्दारादा फेदारादा डेलिभरी गर्नु। फेरि छन्दारादा जस्तै देखिने हुन्छ, छल्तानादा भन्ने हुन्छ कि। छल्तानादा भन्नु त के हो? काट्नु। छल्दा होइन, यसलाई छल्ता पढिन्छ है। छल्तानादा भन्नु त काट्नु भन्ने अर्थ लाग्छ नि त। हेर्नु त, छन्दारादा छल्ता नादा फरक छ नि त हैन, अलिकति। छन्दारादा छल्ता नादा। ल यो मिनिङ याद गर्नुभयो नि हैन। यही हो हैन, यो जुन के भन्छ फेदाल एप भनेको यही नै हो हैन। यी डेलिभरी एप हो। यी हेर्नु त, देख्नुभयो नि हैन। यहाँबाट तपाईँले विभिन्न खानाहरू के गर्न सक्नुहुन्छ? डेलिभरी गर्न सक्नुहुन्छ फोनको मार्फत है। त्यो एपको बारेमा छ। ल अब भनिसकेपछि त्यहाँनिर के कस्ता कुराहरू छन् त्यो कुराहरूलाई हेरौँ हैन। हाङ्गुगुन कोरिया चाहिँ उम्सिक फेदाल, कोरियन उम्सिक फेदाल खाना डेलिभरीको मुनवागा संस्कृतिले मेउ भनेको ज्यादै, मेउ ज्यादै फाल्दारादा विकास हुनु नरौनेको अनि फाल्दारान विकास भएको नाराइम्निदा देश हो। के रहेछ त? हाङ्गुगुन कोरिया चाहिँ उम्सिक फेदाल खाना डेलिभरीको मुनवागा संस्कृतिले अथवा खाना डेलिभरी गर्ने कल्चरले भनेको हो नि त। खाना डेलिभरी गर्ने मुनवागा संस्कृतिले मेउ ज्यादै फाल्दारादा भनेको विकास हुनु, फाल्दारान विकास भएको नाराइम्निदा देश हो। अनि छन्वाना फोन अथवा फोन वा एबुल एपको थोङहाय, थोङहाय आए, थोङे आए पनि, थोङहान आए पनि त्यो के हो? मार्फत। कहिले काहीँ के आउँछ? थोङहे हैन, त्यसै गरेर थोङहान हैन। भनिसकेपछि यो सबैको अर्थ के हुन जान्छ? मार्फत भनेर यसरी यसको अर्थ लाग्छ है। मार्फत लेख्नुहोस् त। कहिलेकाहीँ थोङहे आउँछ, कहिलेकाहीँ थोङहान आउँछ, कहिलेकाहीँ थोङहाय आउँछ, यसको अर्थ मार्फत भन्ने हुन्छ। मार्फत वनानुन चाहेको उम्सिगुल खानालाई वनानुन छाङसोरो चाहेको ठाउँतिर पारुको छिटो र खानफेनागे सहज गरी फेदाल सिकिल सुनिदा डेलिभरी गर्न सकिन्छ है। डेलिभरी गर्न लगाउन सकिन्छ भन्न पनि सकिन्छ हैन। छनवाना फोन अथवा एबुल थोङाय एपको मार्फत वनानुन भनेको चाहेको, वनादा भनेको के हो? चाहनु हो नि त। वनादा त्यसै गरेर सिप्ता, वनादा र सिप्ता भनेको के हो? चाहनु, इच्छा हुनुलाई के भन्छ? वनादा सिप्ता भन्छ। त्यही वनादाको दा काटेर भिएसटी प्लस नुनबाट वनानुन चाहने अथवा चाहेको उम्सिगुल खानालाई चाहेको खानालाई वनानुन चाहेको छाङसोरो ठाउँतिर, छाङसो भनेको ठाउँ, रो भनेको तिरद्वाराले होइन त। अनि छाङसोरो ठाउँतिर पारुगे छिटो र खानफेनागे भनेको सहज गरी है, खानफेनागे भनेको सहज गरी, इजिल्ली भनेको के है, खानफेनागे सहज गरी फेदाल सिखिल सुई सुनिदा डेलिभरी गर्न लगाउन सकिन्छ हैन। फेदाल सिकिँदा नै नर्मल डेलिभरी पढ्दा भयो, नत्र यो खास के हो भने सिखिदा भनेको छ नि, सिखिदा भनेको त अर्डर गर्नु, लगाउनु हैन। सिखिदा मुनादा भनेको त के हो? अर्डर गर्नु हो नि त। अथवा केही काम गर्न लगाउनु के हो? सिखिदा हो। जस्तै यो मिनिङहरू सारिसक्नु भयो भने म यसलाई मेटाएर अलिकति सिखिदाको बारेमा बुझाउँछु हैन। कहिलेकाहीँ चाहिँ के भन्छ भने इल, नोरे, छागप हैन यसो भन्छ, अनि मुनि सिखिदा राखिदिन्छ के। जस्तै फेदाल भनेको डेलिभरी, हैन, फेदाल सिखिदा डेलिभरी गर्न लगाउनु, डेलिभरी गर्न लगाउनु, डेलिभरी गर्न लगाउनु। इल भनेको काम, इल सिखिदा भन्ने इरुल सिखिदा अथवा इल सिखिदा भन्ने के भयो? काम गर्न लगाउनु, कामको अर्डर गर्नु भनेको काम गर्न लगाउनु भन्ने अर्थ दिन्छ कि यसले, काम गर्न लगाउनु। कुनै पनि नाउनमा सिखिदा जोड्यो भने त्योसँग सम्बन्धित कुरा गर्न लगाउनु भन्ने हुन्छ कि हैन। अब नोरेरुल सिखिदा भन्यो भने गीत गाउन लगाउनु हैन, त्यसरी सिखिदाको अर्थ चाहिँ त्यसरी लाग्छ है। ल भनेपछि फेदाल सिखिदा डेलिभरी गर्न लगाउनु, फेदाल सिखिल सिसुमिदा डेलिभरी गर्न लगाउन सकिन्छ अथवा डेलिभरी गर्न सकिन्छ, नर्मल्ली पढ्दा पनि भयो कि डेलिभरी गर्न लगाउन सकिन्छ। त फेरि यो हरफलाई माथिदेखि हेरौँ त। हाङ्गुगुन कोरिया चाहिँ उम्सिक फेदाल हैन खाना डेलिभरीको मुनवागा संस्कृति अथवा कल्चरले मेउ ज्यादै फाल्दारादा विकास हुनु फाल्दारान विकास भएको नारा입니다। देशो अरे। 전화나 폰 अथवा एबल 통하여 एपको मार्फत 원하는 चाहेको 음식을 खानालाई 원하는 चाहेको 장소로 ठाउँतिर 빠르고 छिटो र 간편하게 सहज गरी 배달 시킬 수 있습니다। डेलिभरी गर्न लगाउन सकिन्छ अथवा डेलिभरी गर्न सकिन्छ अरे। ल अब यहाँबाट एउटा मिनिङ जानु त यो पारुदाको सिमिलरहरू। पारुदा हैन, यसको ठ्याक्कै मिल्ने चाहिँ के हुन्छ? इरुदा हुन्छ। पारुदा इरुदा। अब अरू बेला चाहिँ हतारिनु भन्ने अर्थमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। हतारिनुलाई चाहिँ सदुरुदा भन्छ है। अनि कहिलेकाहीँ सदुरुदा जस्तै खुफादा, छिटो हुनु अथवा हतारिनु भन्ने अर्थमा मिल्छ कि छिटो हुनु अथवा हतारिनु, हतार गर्नु अथवा हतारिनु। हतारिनु भनेको छिटो जस्तो अर्थ दिएन त हैन, त्यो अर्थमा यी सबै सिमिलर हुन्छन् है। पारुदा, इरुदा, सदुरुदा, खुफादा भनेको के हो? हतारिनु अथवा छिटो हुनु भन्ने अर्थ हुन्छ। अनि खानखानादा भनेको के रहेछ? सहज हुनु हैन, खानखानादा सहज हुनु। सहज हुनु चाहिँ के रहेछ? खानखानादा। ल भनेपछि उतापट्टि हेर्ने त थुखी, थुखी भनेको के हो? विशेष गरी भनेको नि त हैन, विशेष गरी थुखी, विशेष गरी, विशेष गरी छोइकुनेनुन हालसालै चाहिँ फेदाल एबे, फेदाल एपको थुङजाङरो हैन आगमनले भनेर पढ्ने, थुङजाङरो आगमन अथवा प्रवेशले उम्सिगुल खाना फेदाल सिकिनुन गसी हैन डेलिभर गर्न लगाउने कुरा चाहिँ थौक अझै फैलिए जसुमिदा सहज हुँदै गएको छ अरे। ल फेरि पढाउँदै लास्ट हरफ। थुखी विशेष गरी छोइकुनेनुन हालसालै चाहिँ फेदाल एबे, फेदाल एप अथवा डेलिभरी भन्ने एप छ कोरियामा हैन, जुन फोनमै हुन्छ यो एप चाहिँ। फेदाल एबे, फेदाल एपको थुङजाङरो, थुङजाङ भनेको आगमन, आगमनले अथवा फेदाल एपको विकासले, प्रवेशले भन्न खोजेको के हैन। आगमन हुनुलाई के भन्छ? थुङजाङ हादा भन्छ हैन। यो देखा पर्नु भन्दा पनि हुन्छ है। थुङजाङ हादा, नाथानादा यी सबै के हुन्? थोदा नादा यी सबै के हुन्? देखा पर्नु हो नि त। अनि डेलिभरीको आगमन, डेलिभरी एपको आगमनले अथवा डेलिभरी एप देखा पर्नाले हैन भन्न पनि सकिन्छ। डेलिभरी एपको आगमनले अथवा प्रवेशले उम्सिगुल खानालाई फेदाल सिकिदा डेलिभरी गर्न लगाउनु। अनि भ्यास्टी प्लस नुन खसी भनेको ने कुरा, अनि फेदाल सिकिनुन खसी डेलिभरी गर्न लगाउने कुरा थौक भनेको अझै, थौक भनेको के हो? अझै भन्ने अर्थ लाग्छ है। थौक अझै फली हे ज्यासुम्निदा सहज हुँदै गएको छ अरे। फली हादामा आ अ य हे व जिदा लाग्यो नि त हैन। आ अ य हे व जिदा भनेको त के हो? यी हुँदै जानु हैन। फलिए जिदा भन्नु नि के भयो? सहज हुँदै जानु भन्ने हो नि त। फली आधा सहज हुनु। अब आ अ य हे जिदा, हे जिदाको अर्थ त यी हुँदै जानु भन्ने ग्रामर हो नि त। सजिलो अथवा सहज हुँदै जानु, सुविधा पनि भन्न सकिन्छ है। फली भनेको खास वास्तविक पढ्दा चाहिँ सुविधा हो, सहज हुँदै जानु अथवा सुविधा हुँदै जानु। फल्ली हेजिदा, अब फल्ली हेजिदाको दा काट्यो अनि पास्ट टेन्स लाग्यो के, फल्ली हेजसयो सहज हुँदै गएको छ। ल यहाँ खासै त्यस्तो मिनिङहरू केही पनि छैन हैन।
थोङजाङ प्रवेश आगमन भयो हैन, थौक अझै, फेदाल सिकिदा डेलिभरी गर्नु, डेलिभरी गर्न लगाउनु, खानफेनागे सहज गरी, पारुगो छिटो, वनादा चाहनु हैन। गाह्रो छ त? छैन। ल फेरि एकपटक हेर्ने नि तलतिर छ। हाङ्गुगुन कोरिया चाहिँ उम्सिक फेदाल मुनवागा खानाको डेलिभरी गर्ने संस्कृतिले मेउ ज्यादै फाल्दारान विकास भएको नारा입니다 देश हो। छनवाना फोन अथवा एबुल थोङाय एपको मार्फत, फोन अथवा एपको मार्फत वनानुन चाहेको उम्सिकुल खानालाई वनानुन छाङसोरो चाहेको अथवा चाहने ठाउँतिर पारुगो छिटो र खानफेनागे सहज गरी फेदाल सिखिल सु इसुम्निदा डेलिभरी गर्न लगाउन सकिन्छ। फेदाल सिखिल सु इसुम्निदा डेलिभरी गर्न लगाउन सकिन्छ। थुकी विशेष गरी 최근에는 हालसालै चाहिँ फेदाल एप अथवा डेलिभरी एपको थुङजाङुरो हैन, जुन प्रवेश अथवा आगमनले उम्सिकुल खाना फेदाल सिकिनुन गसी डेलिभर गर्न लगाउने कुरा अथवा डेलिभरी गर्ने कुरा चाहिँ थौक अझै 편리해졌습니다। 편리하다 सहज हुनु, अनि 편리해지다 सहज हुँदै जानु, 편리해졌습니다 सहज हुँदै गएको छ है। त म फेरि भरे भनिदिन्छु, अहिले तलतिर जाउँ हैन। त्यस्तो नयाँ मिनिङ भन्ने खासै म यहाँ देख्दिनँ है। नयाँ मिनिङ छ त? खासै नयाँ मिनिङ छैन यहाँ। र त्यसपछि जाउँ त उतापट्टि के भनेको छ भने यहाँ तलतिर हैन, फेदाल एबुल फेदाल एप अथवा डेलिभरी एपलाई इयोङहाम्यन प्रयोग गर्यो भने सिक्ताङ वा रेस्टुरेन्ट र भन्छ। सिक्ताङ र उम्सिकचम भनेको के हो? रेस्टुरेन्ट भन्ने अर्थ लाग्छ नि त। सिक्ताङ वा रेस्टुरेन्ट र मेन्यु ए थेहान, मेन्युको बारेमा, ए थेहान ए थे भनेको को बारेमा, को बारेमा भन्ने ग्रामर हो। अनि मेन्यु ए थेहान मेन्युको बारेमा 정보를 जानकारी, 손쉽게 भनेको 손쉽다 भनेको नि सजिलो हुनु, अनि 손쉽게 भनेको सजिलै, सजिलै भन्ने अर्थ लाग्छ है। स्वयं सुइपके सजिलै 얻을 수 있습니다 प्राप्त गर्न सकिन्छ। यो अत्ताबाट आएको नि त हैन। अत्ता भनेको त के हो? प्राप्त गर्नु हैन, अत्ता प्राप्त गर्नु। अनि 얻을 수 있습니다 प्राप्त गर्न सकिन्छ अरे। अत्ताको दा काटेर लर उल्सु इत्ता नसकिन्छ भन्ने ग्रामर लागेको छ है। अनि सायङजा दुरुन, अब कहिलेकाहीँ सायङजा भनेको साउजी भन्ने पनि हुन्छ। अब सायङजा भनेको केही सेवा सुविधा प्रयोग गर्ने व्यक्ति, प्रयोगकर्ता भन्ने पनि हुन्छ कि। अब यहाँ चाहिँ प्रयोगकर्ता पढ्नुपर्छ तपाईँहरूले। के पढ्ने? प्रयोगकर्ता। यहाँ चाहिँ तपाईँले प्रयोगकर्ता, कुनै पनि सेवा सुविधा प्रयोग गर्नेलाई पनि सायङजा भन्छ। अनि कोरियामा हामीलाई रोजगार दिनेलाई पनि के भन्छ? सायङजा भन्छ, सायङजा हैन। त्यसै गरेर खोयङजा पनि के हो? रोजगारदाता भयो है। त्यसै गरेर साअप्चु, साअप्चु अथवा साअप्चा हैन, यसको अर्थ के लाग्छ? रोजगारदाता भन्ने अर्थ लाग्छ कि, रोजगारदाता। नर्मल्ली के भन्न सक्नुहुन्छ? हामीलाई कोरियामा काम दिनेलाई साउजी भनेर पनि बुझ्न सकिन्छ। साउजीलाई त साजाङनिम भन्ने हो, तैपनि यो अर्थलाई बुझ्नको लागि सायङजा, खोयोङजा, साअप्चु, साअप्चा भनेको रोजगारदाता कि कोरियामा हामीलाई काम दिनेलाई हामीले साअप्चा, सायङजा पनि भन्नुपर्छ। अनि कुनै पनि सेवा सुविधाहरू प्रयोग गर्ने मान्छेलाई हामी प्रयोगकर्ता भनेर बोल्छौँ नि नेपालीमा। त्यो प्रयोगकर्ता भन्नु पर्यो भने पनि के भयो? सायङजा भयो कि। सायङ भनेको प्रयोग, जा भनेको व्यक्ति, कर्ता, त्यसरी आएको है। प्रयोगकर्ता भन्ने अर्थ पनि दिन्छ। भनिसकेपछि सायङजादुरुन प्रयोगकर्ताहरूले चाहिँ फेदाल एबुल थोङे, अघि थोङे आयो नि यहाँ हैन, अब थोङे आयो भने त्यसलाई मार्फत भनेर पढ्ने। फेदाल एबुल थोङे डेलिभरी एप अथवा फेदाल एपको थोङे मार्फत हाङसिक, हाङ्गुक कोरिया शिक्षाको सिक भनेको खाना, कोरियन खाना, छुङ्गुक चाइना, छुङसिक भन्यो भने चाइनिज खाना, अनि याङसिक भन्यो भने के हुन्छ? विदेशी खाना, पश्चिमेली खानालाई के भन्छ? याङसिक भन्छ है, याङसिक। ल यो याङसिकको अर्थ चाहिँ के रहेछ? पश्चिमेली खाना भनेर बुझ्नुहोस्, विदेशतिरको होइन, पश्चिमेली खाना, चमेली होइन है, पश्चिमेली, पश्चिमेली, पश्चिमेली खाना हैन। किनभने सयाङ भनेको के हो? पश्चिमलाई के भन्छ? सयाङ हैन। सयाङसिक भन्यो भने पश्चिमेली खाना, याङसिक भने सयाङको याङ आएर सिक जोडिएको हो नि त। सयाङ भनेको के हो? सयाङसिक थुरेसु भन्यो भने विदेशी ड्रेस, पश्चिमेली ड्रेस भन्ने हुन्छ कि। सयाङको अर्थ विदेश अथवा पश्चिमेली भन्ने अर्थ लाग्छ कि। अनि सयाङसिकको याङ आयो अनि पछाडि शिक्षाको सिक जोडियो, सयाङसिक पश्चिमेली खाना, विदेशी खाना अनि फुन्सिक भनेको स्न्याक, पिठोबाट बनेको खानालाई के भन्छ? स्न्याक अथवा फुन्सिक भन्छ। यो मेटाइदिएला, अनि म अरू पनि लेखिदिन्छु, थप लेख्ने ठाउँ भएन यहाँ हैन। फुन्सिक भनेको स्न्याक भनेर बुझ्न सकिन्छ, अथवा पिठोबाट बनेको परिकारलाई के भन्छ? फुन्सिक। नर्मल्ली पढौँ, पिठोबाट बनेको परिकार, पिठोबाट बनेको भेराइटी हैन, अथवा परिकारलाई के भन्छ? फुन्सिक भन्छ है। परिकार, यासिक भनेको बुझिहाल्नुभयो, पश्चिमेली खाना। फुन्सिक पिठोबाट बनिएको परिकार। दुङ आदि यर विभिन्न छुङन्यु ए प्रकारको। उम्सिक छुङ खाना मध्ये छासिनी भनेको आफूले, छासिन भनेको के रहेछ? आफू। छासिन, छागी, खे इन भनेको पनि के हो? आफू भन्ने हो नि त। खेन व्यक्तिगत आफू होइन त। अनि छासिनी आफूले वनादा चाहनु वनानुन चाहेको उम्सिकल खानालाई सन्थे खायो। सन्थे खादा भनेको छान्नु, सिलेक्ट गर्नुलाई के भन्छ? सन्थे खादा भन्छ है। सन्थे खादा, सन्थे खादा भनेको छान्नु अथवा सिलेक्ट गर्नु भन्ने हुन्छ है। छान्नु, सिलेक्ट गर्नु। अनि सन्थे खायो छानेर अथवा सिलेक्ट गरेर फेदाल सिकिल सुइसुम्निदा डेलिभरी गर्न लगाउन सकिन्छ। तपाईले छान्ने अनि डेलिभरी गर्न लगाउने, तपाईले डेलिभरी गर्ने होइन नि त, अरूलाई अराउने हो नि त। त्यही भएर के आयो यहाँ? फेदाल सिकिदा भनेर। तपाईले आफैले डेलिभरी गर्दा के हुन्थ्यो? फेदाल हुन्थ्यो। तर कुनै मान्छेलाई फोनको मार्फत डेलिभरी गर्न लगाउने भएको कारणले चाहिँ यहाँ के आयो? फेदाल सिकिदा भन्ने आएन त। फेदाल सिकिल सुइसुम्निदा डेलिभरी गर्न लगाउन सकिन्छ। डेलिभरी गर्न लगाउनु भनेर पढ्ने, अनि मात्रै अझ बेटर सुनिन्छ है यो। फेदाल सिकिल सुइसुम्निदा डेलिभरी गर्न लगाउन सकिन्छ हैन। अनि छुमुनाल तेनुन, छुमुनादा भनेको के हो? अर्डर गर्नु होइन त। छुमुनादा रे के हो? छुमुनादाको सिमिलर सिखिदा। सिखिदा केही काम गर्न लगाउनु पनि हो, तर सिखिदा खानाहरू अर्डर गर्नु होइन, यो पनि के हो? सिखिदा हो, अर्डर गर्नु है, खानाहरू अर्डर गर्नु। सिखिदा चाहिँ केही काम गर्न लगाउनु भन्ने पनि हुन्छ। अनि छुमुनाल तेनुन अर्डर गर्ने बेलामा चाहिँ थारुन अन्य सायङजादुरी हैन, प्रयोगकर्ताहरूले नामगिन छोडेको हैन, नामगिदा भनेको के हो? छोड्नु हो के। जस्तै मेमोरुल, मेमोरुल नामगिदा भने मेमो छोड्नु, टिप्पोट क्या, त्यो सानो लेखेको टिप्पोट होइन, यो यसलाई दिनुहोस्, यो भनिदिनुहोस् भने सानो लेख अथवा मेमो, मेमो छोड्नु के भयो? नामगिदा भयो होइन। त्यस्तै गरेर कहिलेकाहीँ उम्सिकुल नामगिदा भन्छ होइन, होइन खाना छोड्नु होइन, खाना उब्रिनु चाहिँ के हो? उम्सिकुल नामगिदा है, उब्रिनु भन्न सकिन्छ। खाना छोड्नु अथवा खाना उब्रिनु उम्सिकुल नामगिदा। यहाँनिर लेख्दै नि तपाईँले, यहाँ मेमोरुल नामगिदा मेमो छोड्नु भयो होइन। उम्सिकुल नामगिदा भनेको खाना छोड्नु, खाना उबार्नु होइन, खाना छोड्नु चाहिँ के रहेछ? उम्सिकुल नामगिदा रहेछ है। यसरी तपाईँले नामगिदालाई पढ्न सक्नुहुन्छ होइन। अनि सायङजादुरी प्रयोगकर्ताहरूले जुन यो फेदाल एप युज गर्ने व्यक्ति हुन्छन् नि, तिनीहरूलाई के भनौँ? सायङजा भनौँ होइन। प्रयोगकर्ताहरूले नामगिन भनेको के रहेछ त्यसो भए? छोडेको अथवा राखेको होइन, प्रयोगकर्ताले छोडेको। फ्यङजमग्वा रिभ्यू रुल छामगो आयो होइन। अब यो फ्यङजम भनेको छ नि, फ्यङ्गा भनेको के हो त्यो बुझ्नु तपाईँले, यो सारिसक्नु त, अनि म यसलाई फेरि डिटेलमा बुझाउँछु। यो फ्यङ्गा भनेको मूल्याङ्कन भन्ने अर्थ दिन्छ नि त। फ्यङ्गाको अर्थ के रहेछ? मूल्याङ्कन भन्ने अर्थ हुन्छ के, मूल्याङ्कन। फ्यङ्गा भनेको मूल्याङ्कन, जम भनेको पोइन्ट हैन, मूल्याङ्कनको पोइन्ट, जम भनेको के हो? पोइन्ट कुरा होइन त, मूल्याङ्कनको पोइन्ट हैन, दशमलवलाई पनि चम भन्छ होइन। भनिसकेपछि फ्यङजम भन्यो भने मूल्याङ्कन अथवा मूल्याङ्कनको पोइन्ट भन्न पनि सक्यो अथवा रेटिङ हैन। कुनै पनि जस्तै त्यो कुनै एप डाउनलोड गर्नु त अहिले प्ले स्टोरमा गएर भने त्यहाँनिर मुनि हेर्नुभयो भने यो स्टार कसरी बनाउँछ, मलाई स्टार बनाउन आएन, एउटा स्टार होइन, दुईटा स्टार, तिनवटा स्टार दिएर यसरी रेटिङ दिएको हुन्छ नि, थाहा छ? आजकल त मेसेन्जरमा कल काट्नुभयो भने पनि गुड छ कि छैन भनेर रेटिङ दिन लाउँछ नि होइन। त्यस्तो मूल्याङ्कन भनेर पढ्दा पनि भयो, रेटिङ भन्दा पनि भयो है। रेटिङ भनेर पढ्ने इङ्ग्लिसबाट हो भने, नेपालीबाट हो भने मूल्याङ्कन भनेर पढ्दा भइहाल्छ। मूल्याङ्कन अथवा रेटिङ, मूल्याङ्कन हैन।
평점과 मूल्याङ्कन अथवा रेटिङ र रिभ्यू भनेको रिभ्यू भइगयो नि, हैन, रिभ्यू। नर्मली नेपालीमा के भनिन्छ यसलाई? टिप्पणी, हैन। जस्तै धेरैले मन पराएको छ भने, जस्तै तपाईले दराज एपबाट सामान लानुभयो भने त्यहाँनिर कुन सामान किन्नुभयो त? जस्तै मानौँ दराजबाट के किनिन्छ हौ? ल, किताब किन्नुभयो अरे भने त्यो किताब कस्तो छ त भनेको र त्यसको बारेमा मुनि के गरेको हुन्छ, त्यो किन्ने मान्छेले लेखेका रिभ्यू दिएको हुन्छ नि, हैन, त्यसलाई के भन्यो? रिभ्यू नै भन्यो, हैन। अनि त्यो स्टार स्टार पाएको हुन्छ नि, त्यो रेटिङ भयो, उसको मूल्याङ्कन भयो, हैन। रिभ्यु를, रिभ्यूलाई 참고하여, 참고하다 भनेको समावेश गर्नुलाई के भन्छ? 참고하다 भन्छ है। 참고하다 भनेको समावेश गर्नु, समावेश गर्नुलाई के भन्दो रहेछ? 참고하다। अनि 참고하여 समावेश गरेर 자신에게 आफूलाई 맞다 मिल्नु, मात्नु होइन, 맞는 पढ्नु पर्यो। 맞는 मिल्ने मेन्यु를, मेन्युलाई 고를 수도 있습니다, छान्न पनि सकिन्छ। 고르다 भनेको पनि के हो? छान्न। 뽑다, 선택하다, हैन, अगाडि पनि लेखेको छु नि मैले, त्यो मिनिङहरू याद गर्नुहोस् त। 선발하다, यसको अर्थ चाहिँ के हुन्छ? छान्नु, सिलेक्ट गर्नु भन्ने हुन्छ कि, छान्नु अथवा सिलेक्ट गर्नु। सबै कुराहरू छान्नुमा चाहिँ के लाग्छ? 뽑다। सबै कुरामा छान्नुमा चाहिँ के लाग्छ? 뽑다 लाग्छ है। तर धेरै अप्सनहरूबाट छान्नु चाहिँ के हुन्छ? 고르다। अप्सनबाट छान्नु चाहिँ के रहेछ? 고르다। जस्तै यहाँ मेनुमा त धेरै खानाहरू हुन्छन् नि त, त्यो धेरै खानाको लिस्टबाट एउटा खाना छान्नुहुन्छ भने त्यो के हो? 고르다 हो। तर हरेक कुरा छान्नु, जस्तै मान्छे छान्नु, हैन, कम्पनीमा मान्छे छान्नु, कफी तान्नु, हैन, टोकन थुत्नु, धेरै कुराहरू छान्नु चाहिँ के हुन्छ फेरि? 뽑다 हुन्छ है। सबै सँगै अप्सनमा छ भने त्यति बेला 뽑다 लाउनु भयो भने त्यो एकदम बेस्ट हुन्छ, बुझ्यो? ल, भनिसकेपछि अब फेरि म एकताल एक्सप्लेन गर्छु बिस्तारै। 배달 앱을 이용하면, 배달 एपलाई प्रयोग गर्यो भने, डेलिभरी एपलाई प्रयोग गर्यो भने 식당과 रेस्टुरेन्ट र 메뉴에 대한, मेन्युको बारेमा, खानाको तालिका त भनेको हैन, मेन्यु भनेको खानाको तालिकाको बारेमा अथवा मेन्युको बारेमा 정보 भनेको जानकारी है, इन्फर्मेसन अथवा जानकारी 손쉽게 सजिलै, 손쉽게 सजिलै 얻을 수 있습니다 प्राप्त गर्न सकिन्छ अथवा पाउन सकिन्छ। 사용자 प्रयोगकर्ता, 사용 प्रयोगजाले व्यक्ति जनायो के, 사용자들은 प्रयोगकर्ताहरूले चाहिँ 배달 앱을 통해 डेलिभरी एप अथवा 배달 एपको मार्फत 한식 कोरियन खाना, 중식 चाइनिज खाना, 양식 विदेशी खाना अथवा पश्चिमेली खाना, 후식 स्न्याक अथवा पिठोबाट बनेको परिकार, 등 आदि 여러 विभिन्न 종류의 प्रकारको 음식 중 खाना मध्ये 자신의 आफूले 원하는 चाहेको 음식을 खानालाई 선택하여 छानेर अथवा सिलेक्ट गरेर, तपाईलाई यो जुन चाइनिज खाना, जापानिज खाना, विदेशी खाना, पिठोबाट बनेका खाना कुन चाहिँ चाहियो त्यो मध्ये आफूले हैन चाहेको खाना 선택하여 छानेर सिलेक्ट गरेर 배달시킬 수 있습니다। डेलिभरी गर्न लगाउन सकिन्छ। तपाईले डेलिभरी गर्न अरूले लगाउनुहुन्छ, त्यसले डेलिभरी गरेर ल्याइदिन्छ, हैन, डेलिभरी गर्न लगाउन सकिन्छ। 주문할 때는 अर्डर गर्ने बेलामा 다른 भनेको अरू अथवा अन्य भन्ने अर्थ दिन्छ के। अन्य 사용자들이 प्रयोगकर्ताहरूले 남긴 भनेको छोडेको, हैन, 남긴 छोडेको 평점과 रेटिङ मूल्याङ्कन र 리뷰를 रिभ्यू अथवा टिप्पणीलाई 참고하여 समावेश गरेर 자신에게 आफूलाई 맞는 मिल्ने 메뉴를 मेन्यु तालिका, सरी, मेन्यु를 खानाको लिस्ट अथवा मेन्यु 고를 수도 있습니다 छान्न पनि सकिन्छ, हैन। र यसरी बुझ्ने। अनि त्यसपछि अब यो लास्ट हरफ हेरौँ, हैन, यहाँनिर डेलिभरी गरेर लाँदैछ। त्यतिमा देखिन्छ नि त, हैन। ल, यसलाई अलिकति सकेसम्म जुम गरेर ठुलै अक्षरमा हेरौँ, हैन, लेख्दा हेर्ने त। त्यसपछि के भनेको छ? 배달 앱은 배달 एप अथवा डेलिभरी एप चाहिँ 현금 भनेको नगद, क्यास पैसा भनेको के। 현금 भनेको के रहेछ? क्यास, क्यास पैसा, हैन। 신용카드 भनेको क्रेडिट कार्ड, उधारो कार्ड, जुन लोनमा लिने कार्डलाई के भन्छ? 신용카드, क्रेडिट कार्ड अथवा उधारो कार्ड, उधारो कार्ड। अनि 간편 결제 भनेको सजिलो भुक्तानी, हैन, यहाँनिर के भन्छ भने क्विक पेमेन्ट पनि भन्छ है। क्विक पेमेन्ट अथवा सजिलो भुक्तानी, सजिलो भुक्तानी भनेर पढ्ने हैन। त्यो के भन्छ ई सेवाहरू के भन्छ ट्याक्कै ई पे भन्छ कि के भन्छ ई सेवाहरू हैन, त्यस्ता त्यस्ता कुराहरू के। खानपिन भनेको त सजिलो हो नि त, खानपिन त सहज हुनु हैन, सजिलो अथवा सहज, ख्यल्जे भनेको भुक्तानी, क्विक पेमेन्ट भन्न पनि सकिन्छ। अनि 휴대폰 मोबाइल फोनको ख्यल्जे भुक्तानी दुङ आदि 다양한 विभिन्न प्रकारको ख्यल्जे भुक्तानीको 수단을 साधन, 수단 भनेको के हो? साधन होइन त। साधनलाई 지원하기 때문에 सञ्चालन गरिने भएको कारणले हैन, 지원하다 भनेको के हो? सञ्चालन गर्नु हो नि त। अनि VST plus 기 때문에 भनेको एको कारणले भन्ने ग्रामर हो कि, एको कारणले 지원하기 때문에 सञ्चालन गरिने भएको कारणले 사용자들이 प्रयोगकर्ताहरूले 편리하게 सहज गरी 결제할 수 있습니다. भुक्तानी गर्न सक्छन् हैन, भुक्तानी गर्न सक्छन् भनेको छ। अनि 게다가 भनेको छ नि, यो बाहेक भन्ने अर्थ दिन्छ हैन। यो भन्दा अथवा यो बाहेक भन्नु पर्यो भने के भन्छ? 게다가 भन्छ। यो बाहेक भन्नाले अझै छ भन्न खोजेको हो नि त हैन। यो बाहेक, यो बाहेक है, 게다가 यो बाहेक अथवा यो भन्दा, यो बाहेक 처음 भनेको जीवनमै पहिलो पटक, जीवनमै पहिलो पटक 이용자들에게 पहिलो पटकको 이용자들에게 प्रयोगकर्ताहरूलाई के गर्ने पनि गर्दो रहेछ? छुट गरिदिने पनि गर्दो रहेछ है। 할인하다 छुट गर्नु, 할인해 주다 छुट गरिदिनु, अनि 거나 भनेको वा अथवा 할인해 주거나 छुट गरिदिने अथवा 쿠폰을 주는 कुपन दिने 등 आदि 다양한 혜택을 विभिन्न लाभ अथवा फाइदालाई के भन्छ? 혜택, विभिन्न लाभ अथवा फाइदा 제공하기도 합니다. उपलब्ध गराउने पनि गर्छ। पहिले हामी एकताल सरर पढौँ अनि म फिसुतहरू पनि लेखिदिन्छु। 또한 फेरि 주문한 음식이 अर्डर गरेको खाना 현재 अहिले 조리 중인지 हैन पाकिरहेको छ कि, 배달 중인지 डेलिभरी भइरहेको छ कि, 실시간을 भनेको एक्चुअल समय, वास्तविक समयलाई के भन्छ? 실시간। अहिले म कसरी आएँ म भनिहाल्छु। वास्तविक अथवा ओरिजिनल समय, वास्तविक, नेपाली लेख्न बिर्सिसक्यो, वास्तविक समय कसरी बनेको म अहिले एक एक जोडेका कुराहरू पनि भन्छु है। वास्तविक समयको रूपमा 확인할 수도 있습니다. चेक जाँच गर्न पनि सकिन्छ। 이러한 अथवा 이런 यस्तो 편리함 때문에 सहजताको कारणले अथवा सुविधा भन्दा नि हुन्छ है। 편리함 सुविधा अथवा सहजताको 때문에 कारणले 한국 사람들은 कोरियन मानिसहरू 배달앱을 배달앱लाई 많이 사용합니다. धेरै प्रयोग गर्छन्। भनिसकेपछि अब यहाँ भएका एक दुईवटा फिसुत लेखौँ हैन, पढ्दै पढ्दै फेरि हैन फिसुतबाट धेरै कुरा बुझिन्छ नि त। ल फेरि हेरौँ त एकपटक। 배달앱은 डेलिभरी एप चाहिँ 현금 क्यास पैसा नगद हैन, 신용카드 क्रेडिट कार्ड उधारो कार्ड, 간편 결제 सजिलो पेमेन्ट अथवा भुक्तानी, 휴대폰 결제 मोबाइल फोनको भुक्तानी 등 आदि 다양한 विभिन्न प्रकारको 결제 수단을 भुक्तानीका साधनलाई 지원하기 때문에 सञ्चालन गरिने भएको कारणले, 지원하다 त के हो? सञ्चालन गर्नु हो नि त हैन। के के हुन्छ भन्नु त सञ्चालन गर्नु? अब 지원하다को अर्थ चाहिँ एउटा सञ्चालन गर्नु पनि हुन्छ, अर्को दर्ता गर्नु पनि के हो? 지원하다, सहयोग गर्नु पनि के हो? 지원하다। यसको अर्थ के के लाग्छ त्यो यहाँ लेखिदिन्छु है म। एउटा सञ्चालन गर्नु, सञ्चालन गर्नु पनि के रहेछ? 지원하다। कहिलेकाहीँ अब 지원하다 भनेको तपाईँको के पनि हुन्छ भने 지원하다 र 신청하다 सिमिलर मिलिदिन्छ के, अनौठो लाग्दैन अब हैन, पढेको छैन भने त अनौठो हुन्छ नि त। 지원하다 신청하다 भनेको आवेदन अथवा निवेदन गर्नु हैन। त्यतिको देखिन्छ यतापट्टि लेख्दा देखिन्छ नि हैन, यो लेखेको निवेदन गर्नु है। अनि 지원하다 भने कहिलेकाहीँ 지원하다को अर्थ के पनि हुन्छ? सहयोग गर्नु पनि भन्ने हुन्छ हैन। 지원하다 हैन, 원조하다 पनि के हो? 원조하다, 돕다 हैन, 도와주다 अथवा 돕다 हैन। यो यिनीहरूको अर्थ चाहिँ फेरि के भयो? सहयोग गर्नु भन्ने पनि हुन्छ कि हैन। भनिसकेपछि 지원하다 सञ्चालन गर्नु, 지원하다 निवेदन गर्नु, 지원하다 सहयोग गर्नु। सञ्चालन गर्नु भन्दा त 지원하다 हैन, 운영하다, 운행하다, 조작하다, 다루다 यी सबै के हुन्?
सञ्चालन गर्नु नि त, हैन? लेखिदिउँ त एकताल, सर रिभिजन हुन्छ, हैन? थाहा छैन भने रिभिजन हुँदैन, जान्नु पर्यो, थाहा छ भने रिभिजन हुन्छ। छिवनादा, त्यसै गरेर के भयो? उन्यङ। उन्यङ हादा पनि के हो? सञ्चालन गर्नु। अब लाग्ने तरिका फरक भए तापनि अब पहिले मिनिङ बुझ्नु पर्यो, मिनिङ नबुझी लाग्ने तरिका बुझ्नतिर जाने होइन। त्यसपछि उनेङ हादा, उनेङ पनि सञ्चालन हो के? अर्को उनेङ ब्याङ्क, यो उनेङ हादा सञ्चालन, हैन? त्यसै गरेर थारुदा पनि के हो? सञ्चालन गर्नु, तर टी, उमा के भएको? टी भएको उ, हैन? ह्रस्व उ भन्दा नि भयो, हैन? थारुदा है, थारुदा पनि के रहेछ? सञ्चालन गर्नुभयो। छोजा खादा पनि भन्छ, हैन? छोजा खादा पनि के हो? सञ्चालन गर्नु, हैन? छिनेङ थोइदा, छिनेङ हादा अथवा छिनेङ थोइदा पनि के हो? सञ्चालन हुनु अथवा गर्नु। सञ्चालन गर्नु भनेर पढ्ने सबैलाई, हैन? अब एकैचोटि यसरी पढ्नुभयो भने चाहिँ पछि सहज हुँदै जान्छ, हैन? किनभने पछाडि यी मिनिङ आउँछ। छेवनादा, उन्यङ हादा, उनेङ हादा, थारुदा, छुजा खादा, छिनेङ हादा भनेको के रहेछ? सञ्चालन गर्ने है। अनि यहाँ चाहिँ सञ्चालन भनेर पढ्ने, हैन? किनभने यहाँ निवेदन, हैन? त्यसै गरेर तपाईँको के भन्छ, सहयोग भन्दा मिल्दैन नि त। त्यही भएर छिवनागी तेमुने सञ्चालन गरिने भएको कारणले सायङजादुरी प्रयोगकर्ताहरूले 편리하게 सहज गरी 결제할 수 있습니다। भुक्तानी गर्न सकिन्छ अरे। ल, यो सानो त, अनि म ख्यल्जेको सिमिलर पनि लेखिदिन्छु। भुक्तानी गर्नुको सिमिलर के के हो? ख्यल्जे हादा भन्छ, हैन? त्यसै गरेर यहाँ माथि लेखिदिन्छु नि त है। छिबुर हादा, छिगुप हादा, हैन? ल, यो लेखौँ त। ख्यल्छे हैन, ख्यल्जे है, सरी, ख्यल्जे हादा। त्यसै गरेर छिगुप हादा अनि छिबुर हादा। भुक्तानी अथवा पेमेन्ट गर्नु, पैसा तिर्नु भनेको के? भुक्तानी अथवा पैसा तिर्नु। पेमेन्ट गर्नु, हैन? पैसाको पेमेन्ट गर्नुमा लाग्छ नि त, हैन? मर्नु होइन, त्यो गर्नु लेखेको है फेरि। पैसा पेमेन्ट गर्नु भने, हैन? ल, भनिसकेपछि खेदागा, खेदागा भनेको के रहेछ? यसबाहेक, हैन? यसबाहेक छौम, हैन? जीवनमै पहिलो पटक अथवा पहिलो पटकको इयोङजादुलेगे प्रयोगकर्तालाई, इयोङजादुलेगे, इयोङ भनेको प्रयोग, जाले व्यक्ति। इयोङजादुलेगे प्रयोगकर्तालाई हारिन हादा छुट दिनु, अनि हारिन हादा छुट गर्नु, हारिने छुदा छुट गरिदिनु, हारिने छुगना छुट गरिदिने अथवा कुपनुल छुनुन, कुपन दिने दुङ आदि थायाङहान विभिन्न हेथेक भनेको लाभ, फाइदा। हेथेक, छाङजम, छाङजम पनि के हो? फाइदा हो है। अनि इइक, सुइक, हैन? यो के हो? नाफा, फाइदा, लाभ, हैन? जे पढे पनि भयो है, नाफा, फाइदा, लाभ भन्ने हुन्छ। अनि घाटालाई त मैले अगाडि पनि लेखिसकेको कुरा हो, हैन? घाटा भन्नु पर्यो भने फुरिइक, इकको अगाडि फुरिइक भन्नु पर्यो। सोने भन्यो भने पनि त्यो के हो? घाटा। सोनसिल भने पनि त्यो के हो? घाटा भन्ने अर्थ लाग्छ, हैन? सोनसिल। अनि थान्जम, थान्जमको अर्थ पनि के हो? घाटा, हैन? अथवा बेफाइदा भने पनि कुरा उही त हो, हैन? बेफाइदा अथवा घाटा। बुझ्यो? यो कागजमा फान्दै माल अनि सिमिलर बनेका छन्। हेथेक, छाङजम, इइक, सुइक नाफा लाभ भयो। त्यसै गरेर फुरिइक, सोने, सोनसिल, थान्जम भन्यो भने के भयो? घाटा बेफाइदा भयो। अनि हेथेगुल, हैन, नाफा अथवा प्रोफिट, फाइदालाई 제공하기도 합니다, उपलब्ध गराउने पनि गर्छ। 또한 फेरि 주문한 अर्डर गरेको 음식이 खाना, तपाईँले जुन अर्डर गरेको खाना चाहिँ 현재 अहिले, 현재 अहिले 조리 중인지 पाकिरहेको हो कि, 중 भनेको त के हो? चलिरहेको। 중लाई के पढ्नुपर्छ तपाईँले? चलिरहेको भनेर पढ्नुपर्छ कि, चलिरहेको, हैन? 중को अर्थ नै के हो? चलिरहेको है। जस्तै 요리 중 भन्यो भने खाना पकाइरहेको, 공부 중 भन्यो भने अध्ययन गरिरहेको, हैन? भनिसकेपछि 현재 भनेको अहिले, हैन? 현재 भनेको त आजभोलि हो, तर यहाँ आएर तपाईँले के पढ्नुपर्छ? 현재लाई अहिले भनेर पढ्नुपर्छ, अनि मात्रै वाक्य मिल्छ। अहिले 조리 중인지 खाना पाकिरहेको हो कि 배달 डेलिभरी 중인지 भइरहेको हो। अहिले खाना पाकिरहेको हो कि 배달 중인지 डेलिभरी भइरहेको हो। 실시간을 एक्चुअल समय, वास्तविक समय। 실제 भनेको के हो? 실제 थाहा छ यो? 실제 भनेको वास्तविक होइन, रियल अथवा वास्तविकलाई के भन्छ? 실제 भन्छ नि त। वास्तविक, रियल भन्ने अर्थ लाग्छ नि त। अनि 시간 भनेको के हो? समय। अब घण्टा मात्रै पढेर भएन नि त। भनिसकेपछि 실제को सिल अनि 시간। हेर्नु त कति सजिलो रहेछ। 실제 थाहा भइसकेपछि 실시간 बुझ्न सकिन त। 실시간 भनेको वास्तविक समय अथवा रियल समयलाई के भन्छ? 실시간 भन्छ है। अनि 실시간으로 वास्तविक समयको रूपमा 확인할 수도 있습니다. चेक जाँच गर्न पनि सकिन्छ। 확인하다, 조회하다, हैन? यो सबै के हो? चेक जाँच गर्नु। 검토하다, 검진하다, 검사하다, हैन? यो थाहा छ नि, अगाडि लेखेको छु नि मैले। ल, भनेपछि 이러한 यस्तो 편리함 सहजता, हैन? 편리함 सहजता अथवा सुविधा मात्रै पढे पनि भयो है। सहजता अथवा सुविधा। 이러한 यस्तो 편리함 सहजता अथवा सुविधाको 때문에 कारणले 한국 사람들은 कोरियन मानिसहरू 배달앱을 डेलिभरी एपलाई 많이 사용합니다. धेरै प्रयोग गर्छन्। बुझिन्छ? ल, भनिसकेपछि तपाईँलाई माथिदेखि एकचोटि पढिदिन्छु, हैन? तपाईँहरूले चाहिँ ध्यान दिएर हेर्नु पर्यो, यही नै छ मेरो आशा, हैन? ध्यान दिएर हेर्नु होला। एक लाइक हानेर एक कमेन्ट गरिदिइहाल्नु है फेरि। 배달 앱, डेलिभरी एप। 한국은 कोरियामा चाहिँ 음식 배달 문화가 खानाको डेलिभरी गर्ने संस्कृति 매우 ज्यादै 발달한 विकास भएको 나라입니다. देश हो। 전화나 폰 अथवा 앱을 통하여 एपको मार्फत, 앱을 통하여 एपको मार्फत 원하는 चाहेको 음식을 खानालाई 원하는 장소로 चाहेको ठाउँतिर, चाहेको ठाउँतिर 빠르고 छिटो र 간편하게 सजिलो अथवा सहज गरी 배달시키다 डेलिभरी गर्न लगाउनु, 배달시킬 수 있습니다. डेलिभरी गर्न लगाउन सकिन्छ। 특히 विशेष गरी 최근에는 हालसालै भन्नु पर्यो भने के भन्छ? रिसेन्टली। हेर्नु त, इङ्ग्लिस पनि ट्याक्ट्याकै भनिदिन्छु नि म। रिसेन्टली, हैन? अथवा आजभोलि भनेर पढ्दा हुन्छ। हालसालै, आजभोलि, हैन? 최근에는 हालसालै चाहिँ 배달앱의 डेलिभरी एपको 등장으로 प्रवेशले अथवा डेलिभरी एपको आगमनले, यो देखा परेर भन्न खोजेको क्या, डेलिभरी एप देखा परेर अथवा डेलिभरी एपको प्रवेशले अथवा आगमनले 음식을 배달시키는 것이 खाना डेलिभरी गर्न लगाउने कुरा 더욱 अझै 편리해졌습니다. 편리해졌습니다. सहज हुँदै गएको छ। 편리해졌습니다. सहज हुँदै गएको छ भन्छ। त्यसपछि यहाँ तलतिरको कुरा हेरौँ त। 배달앱을 이용하면 डेलिभरी एपलाई प्रयोग गर्यो भने 식당과 रेस्टुरेन्ट र 메뉴에 대한 खानाको लिस्ट अथवा मेन्युको बारेमा 정보를 जानकारी 손쉽게 सजिलै, सजिलो तरिकाले अथवा सजिलै 얻을 수 있습니다. प्राप्त गर्न सकिन्छ, पाउन सकिन्छ। 사용자들은 प्रयोगकर्ताहरूले चाहिँ अथवा जुन कुनै पनि सेवा प्रयोग गर्नेलाई पनि 사용자, साउजीलाई पनि 사용자 है। 사용자들은 प्रयोगकर्ताहरूले 배달앱을 통해 डेलिभरी एप मार्फत 한식 कोरियन खाना, 중식 चाइनिज खाना, 양식 पश्चिमेली खाना, 분식 पिठोबाट बनेको परिकार अथवा स्न्याक 등 आदि 여러 종류의 धेरै प्रकारको 음식을 खाना 중 मध्ये 자신이 원하는 आफूले चाहेको 음식을 खाना 선택하여 छानेर अथवा सिलेक्ट गरेर 배달시킬 수 있습니다. डेलिभरी गर्न लगाउन सकिन्छ। 주문할 때는 अर्डर गर्ने बेलामा 다른 사용자들이 प्रयोगकर्ताहरूले 남긴 छोडेको 평점과 मूल्याङ्कन र रेटिङ र रिभ्यू, हैन, रिभ्यू भनेको रिभ्यू नै भइहाल्यो, अथवा तपाईँले नेपालीमा टिप्पणी भन्न सक्नुहुन्छ। मूल्याङ्कन र टिप्पणी अथवा इङ्ग्लिसमा भन्ने भने रेटिङ र टिप्पणीलाई 참고하여 समावेश गरेर 자신에게 आफूलाई 맞는 मिल्ने मेन्यु अथवा खानाको तालिकालाई 고를 수도 있습니다. छान्न पनि सकिन्छ। 고르다मा ल 수도 있습니다 लागेको है। 고르다 भनेको छान्नु होइन त, धेरै अप्सनबाट छान्नु। त्यसपछि तलतिर के भनेको छ भने 배달앱을 डेलिभरी एप चाहिँ, 배달앱은 डेलिभरी एप चाहिँ 현금 क्यास पैसा नगद, 신용카드 क्रेडिट कार्ड, 간편 결제 क्विक पेमेन्ट हैन, अथवा छिटो भुक्तानी, सहज भुक्तानी भनेको सहज भुक्तानी 휴대폰 결제 मोबाइल फोनको भुक्तानी 등 आदि 다양한 결제 विभिन्न भुक्तानीको सुधार्नु साधनलाई 지원하기 때문에 सञ्चालन गरिने भएको कारणले 사용자들이 प्रयोगकर्ताहरूले 편리하게 सहज गरी 결제할 수 있습니다. भुक्तानी गर्न सकिन्छ। 게다가 यसबाहेक, हैन, यति मात्र होइन, यो बाहेक अझै छ भन्न खोजेको नि त। यो बाहेक 처음 पहिलो पटक 이용자들에게 प्रयोगकर्ताहरूलाई 할인해 주거나 छुट गरिदिने अथवा 쿠폰을 주는 कुपन दिने 등 आदि 다양한 विभिन्न 혜택을 फाइदा अथवा लाभ 제공하기도 합니다. उपलब्ध गराउने पनि गर्छ अरे। पहिलो पटकको प्रयोगकर्ता छ भने त्यसलाई छुट दिने, हैन, अनि त्यसो कुपनहरू दिने, हैन, त्यस्तो काम पनि गर्छ अरे। 또한 फेरि 주문한 음식이 अर्डर गरेको खाना चाहिँ 언제 현재 अहिले 조리 중인지, हैन, पकाइरहेको हो कि, हैन, जुन डेलिभरीको गरेको खाना अहिले पाकिरहेको हो कि, हैन, अथवा पकाइरहेको हो कि, 배달 중인지 डेलिभरी भइरहेको हो कि, 실시간을 वास्तविक समयलाई 확인할 수도 있습니다. चेक जाँच गर्न पनि सकिन्छ। तपाईँको खाना डेलिभरी त गर्नुभयो, अहिले पाक्दैछ कि भनेर हेर्न पनि हुन्छ कि, पकाइरहेका छन् कि, हैन, कि बाटोमा पाउँदैछ कि भनेर चेक गर्न पनि सक्नुहुन्छ अरे कि। 이러한 यस्तो 편리함 때문에 सुविधा अथवा सहजताको कारणले 한국 사람들은 कोरियन मानिसहरू 배달앱을 डेलिभरी एपलाई 많이 사용합니다. धेरै प्रयोग गर्छन् भन्ने कुरा छ। ल, भनिसकेपछि पक्कै पनि यो बुझ्नुभयो। यहाँदेखि मुनिका कुराहरू सर हेर्नु त। 확인해요 चेक जाँच गरी हेर्नुहोस्। 인터넷 생활에 대해 इन्टरनेटको लाइफ अथवा इन्टरनेटको जीवनयापनको बारेमा 말할 수 있다 कुरा गर्न सकिन्छ। 스마트폰 사용에 대해 स्मार्टफोनको प्रयोगको बारेमा 말할 수 있다 कुरा गर्न सकिन्छ। 자신의 의사, 의사 भनेको के हो? विचार। 의사, 의견, हैन, 생각 भनेको के हो? विचार, धारणा। विचार अथवा यसको अर्थ धारणा भन्ने पनि लाग्छ, हैन। तर कहिलेकाहीँ उइसालाई के पनि पढ्नुपर्छ? डाक्टर। 의사 박사 भन्यो भने के हुन्छ? डाक्टर भन्ने अर्थ पनि लाग्छ है। डाक्टर, 의사 박사, 의사 박사 डाक्टर, 의사 의견 생각 विचार, सोच, धारणा भन्ने पनि हुन्छ। अनि 자신의 आफ्नो 의사를, हैन, धारणालाई 나타내거나 जनाउने अथवा आफ्नो सोच, इन्टेन्सन, इङ्ग्लिसमा के भन्दो रहेछ? इन्टेन्सन। आफ्नो इन्टेन्सनलाई देखा पार्ने अथवा आफ्नो धारणा विचारलाई देखा पार्ने अथवा 상대방의 विपक्षी अथवा दोस्रो पक्षको 의사를 विचार अथवा धारणालाई 물을 수 있다 सोध्न सकिन्छ। 묻다को द हटेर 물을 수 있다 है। बुझ्यो? 상대방।